बंगलादेश, जहाँ क्रिकेटले राष्ट्रिय खेलको जस्तै स्थान ओगटेको छ र पुरुष वर्चस्वको लामो इतिहास छ, त्यही समाजमा महिला फुटबलले आज एक ऐतिहासिक उचाइ हासिल गरेको छ। दशकौँ अघिसम्म केटीहरूले फुटबल खेल्ने कल्पना समेत गर्न सकिँदैन थियो। समाजमा गहिरा रूपमा जरा गाडेका परम्परागत सोच, लिङ्ग असमानता र ग्रामीण मानसिकताले गर्दा खेलकुद महिलाहरूका लागि निषेधित क्षेत्र जस्तै थियो। तर ती सबै मानसिक सीमाहरूलाई तोड्दै बंगलादेशका छोरीहरूले न केवल मैदानमा गोल गरे, समाजको सोचमा पनि गोल हाने। महिला फुटबलको यात्रा बंगलादेशमा सजिलो थिएन। सुरुका दिनहरूमा खेलाडीहरूसँग न बल हुन्थ्यो, न मैदान, न पोसाक, न त जुत्ता। कतिपय त खाली खुट्टा खेल्थे। अभ्यास मैदानको अभावमा खोलाको किनार वा खेतमै तालिम लिने अवस्था थियो। सन् 2008मा बंगलादेश फुटबल महासङ्घले पहिलो महिला फुटबल लिग सुरु गरेपछि यस यात्राको एउटा नयाँ अध्याय खुल्यो। यो परिवर्तनको पहिलो झिल्को थियो, जसले युवतीहरूलाई सपना देख्न अनुमति दियो। यस्तो सङ्घर्षपूर्ण पृष्ठभूमिबाटै नयाँ प्रतिभाहरू उदाए। सन् 2012मा आयोजित दक्षिण एसियाली 19 वर्ष मुनिको महिला फुटबल प्रतियोगिताले देशलाई सबिना खातुन, मारिया मान्डा, मथिला आख्तर, तृष्णा रानी जस्ता प्रतिभाशाली खेलाडीहरूसँग चिनायो। यो खेलाडीहरूले न केवल घरेलु लिगमा प्रभाव जमाए, तर अन्तर्राष्ट्रिय स्तरमा बंगलादेशलाई सम्मान दिलाए। सबिना खातुन बंगलादेश महिला फुटबलको अनुहार बनेकी छिन्। ग्रामीण पृष्ठभूमिबाट राष्ट्रिय टोलीसम्मको उनको यात्रा एउटा प्रेरणाको कथा हो। उनले दर्जनौँ अन्तर्राष्ट्रिय गोल गरिसकेकी छिन् र विशेषतः सन् 2022को साफ महिला च्याम्पियनसिपमा 8 गोल गर्दै प्रतियोगिताकी सर्वोत्कृष्ट खेलाडी बन्न सफल भइन्। कप्तानको रूपमा उनको नेतृत्वले सम्पूर्ण टोलीलाई आत्मविश्वास, अनुशासन र प्रेरणाले भरिएको बनायो। सन् 2016मा दक्षिण एसियाली खेलकुदमा बंगलादेश महिला टोलीले रजत पदक जित्दा धेरैको ध्यान आकर्षित भयो। त्यसपछि सन् 2018मा अन्डर 15 टोलीले साफ उपाधि जितेर बंगलादेशमा महिला फुटबलको भविष्य उज्यालो भएको सन्देश दियो। नेपाल, भारत, भुटान जस्ता बलिया टोलीहरूलाई पराजित गर्दै युवतीहरूले राष्ट्रलाई नै गौरवान्वित तुल्याए। यद्यपि सबैभन्दा ठुलो सफलता सन् 2022मा नेपालमा सम्पन्न दक्षिण एसियाली महिला फुटबल च्याम्पियनसिपमा देखियो। फाइनल खेलमा बंगलादेशले नेपाललाई हराएर उपाधि जित्दा सम्पूर्ण राष्ट्रमा उत्सवको माहौल बन्यो। त्यो केवल एक खेल जित थिएन, त्यो महिलाहरूको आत्मविश्वासको विजय थियो। खेलाडीहरूको आँखा रसाएका थिए र देशको झन्डा बोक्दै उनीहरूले जुन भावनात्मक क्षण सिर्जना गरे, त्यो बंगलादेशका लागि ऐतिहासिक बन्यो। यस यात्राको सफलताको पछाडि प्रशिक्षकहरूको भूमिका असाधारण रह्यो। बंगलादेश महिला टोलीका सबैभन्दा सफल प्रशिक्षक गोलाम रब्बानी छोटोले मैदानमा रणनीति निर्माण र खेलाडीको मानसिक तथा शारीरिक विकासमा केन्द्रीय भूमिका खेले। उनले ग्रामीण क्षेत्रबाट खेलाडी छनौट गर्ने रणनीति अपनाए। उनका अनुसार टाढा रहेका गाउँमा खेलाडी लुकेर बसेका थिए, जसलाई सही प्रशिक्षण र हौसला दिँदा उत्कृष्ट नतिजा आउन सक्थ्यो। उनले रणनीतिक फुटबल, अनुशासन, तालमेल, आत्मविश्वास र टोली भावना निर्माणमा विशेष ध्यान दिए। राष्ट्रिय टोलीबाहेक उमेर समूहहरू अन्डर 14, अन्डर 17, अन्डर 19का लागि पनि छुट्टै प्रशिक्षकहरू नियुक्त गरिए। विद्यालय स्तरमा साजेदा बेगम र मरिना अख्तर जस्ता प्रशिक्षकहरूको सक्रिय सहभागिताले प्रारम्भिक स्तरमै खेलाडीहरूमा फुटबलप्रतिको लगाव बढाउन सहयोग पुर्यायो। मैदानभित्र प्रशिक्षकहरूको निर्देशन महत्त्वपूर्ण भए जस्तै मैदान बाहिर व्यवस्थापन गर्ने व्यक्तिहरू पनि उत्तिकै निर्णायक हुन्छन्। 2022को साफ प्रतियोगितामा टोलीका व्यवस्थापक अब्दुल कादिर थिए। उनले खेलाडीहरूको मनोबल, बसोबास, यात्राको व्यवस्थापन, खाना, मिडियासँग समन्वय जस्ता सबै व्यवस्थापन कार्य कुशलतापूर्वक सम्हाले। उनले भनेका छन्, हामी चाहन्थ्यौँ खेलाडीहरू केवल फुटबलमा ध्यान दिन सकुन्, बाँकी सबै जिम्मेवारी हामी लिनेछौँ। टोली व्यवस्थापकहरूको व्यवस्थापन शैलीले टोलीलाई एकजुट राख्यो, तनावबाट टाढा राख्यो र खेलमा पूर्ण फोकस गर्न सक्ने वातावरण निर्माण गर्यो, जसले टोलीलाई मैदानमा अझ निखारिएको प्रदर्शन गर्न प्रेरणा दियो। महासङ्घको रणनीतिक समर्थनबिना यस्तो प्रगति सम्भव हुन्थेन। बंगलादेश फुटबल महासङ्घले महिला फुटबलको लागि छुट्टै विकास योजना अघि सारेको छ। एकाडेमीहरू स्थापना गरियो, विद्यालय प्रतियोगिता सञ्चालन गरियो, महिला प्रशिक्षक उत्पादनको अभियान सुरु गरियो र खेलाडीहरूलाई मासिक भत्ता, पोषण कार्यक्रम र स्वास्थ्य सहायता उपलब्ध गराइयो। महफुजा अख्तर किरण, जो बंगलादेश फुटबल महासङ्घको महिला विभागको नेतृत्वमा छिन्, महिला फुटबलको रणनीति, बजेट व्यवस्थापन र दीर्घकालीन योजना निर्माणमा अग्रमोर्चामा छिन्। उनको नेतृत्वले महिला फुटबललाई संस्थागत समर्थन दिलायो, जसको प्रभाव अहिले देखिँदैछ। सन् 2025मा महिला टोलीले एएफसी महिला एसियाली कपको छनौट चरण पार गर्दै सन् 2026को मुख्य प्रतियोगितामा स्थान सुरक्षित गर्यो। म्यानमार, तुर्कमेनिस्तान, बहराइन जस्ता राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्दै टोलीले उत्कृष्ट प्रदर्शन गर्यो। यो उपलब्धि बंगलादेश महिला खेलकुद इतिहासमै पहिलो पटक हासिल भएको उचाइ हो। बंगलादेशलाई छनौट गराउन अहिलेको बंगलादेशको स्टार खेलाडी रितु पोर्ना चक्माको भूमिका विशेष रह्यो। सन् 2025मा सम्पन्न भएको दक्षिण एसियाली अन्डर-19 महिला फुटबल प्रतियोगितामा बंगलादेश टोलीले पुनः एकपटक आफ्नो क्षमता र मेहनतलाई प्रमाणित गर्यो। यस प्रतियोगितामा बंगलादेशले सशक्त प्रतिद्वन्द्वीहरू भारत, नेपाल, भुटान लगायतका टोलीहरूलाई पराजित गर्दै उपाधि जित्न सफल भयो। अन्डर-19 टोलीका युवा खेलाडीहरूमा बलियो आत्मविश्वास, सङ्गठनात्मक खेल, उत्कृष्ट रणनीति र भौतिक फिटनेस देखियो। यो सफलताले बंगलादेश फुटबलका लागि दीर्घकालीन सम्भावना दर्शाएको छ। टोलीका प्रशिक्षकहरूको विशेष त टोली व्यवस्थापन, खेलाडीहरूको मानसिक र शारीरिक विकासमा गरिएको मेहनत प्रमुख कारण थियो। प्रशिक्षकहरूले खेलाडीहरूलाई न केवल खेलकुदमा दक्ष बनाए, तर आत्मसम्मान र टोली भावनामा पनि अभिवृद्धि गरे। यस जितले केवल तल्लो उमेर समूहमा मात्र नभई राष्ट्रिय स्तरमा महिला फुटबलको स्तर उकास्ने बाटो प्रशस्त गर्यो। युवतीहरूबीच फुटबलको लोकप्रियता अझ बढेको छ र आगामी दिनमा उनीहरू राष्ट्रिय टोलीका मुख्य स्तम्भ बन्ने अपेक्षा गरिन्छ। अझै पनि चुनौतीहरू भने बाँकी छन्। नियमित अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको अभाव, स्तरीय अभ्यास मैदानको सीमितता, पोषण विज्ञको अभाव, सञ्चार माध्यमको निरन्तर समर्थनको कमी र प्रायोजन संस्थाहरूको संलग्नता अभाव जस्ता समस्याहरू समाधान हुन आवश्यक छ। महिला फुटबलले राष्ट्रको प्रतिष्ठा बढाइरहेको बेला त्यसलाई आवश्यक स्रोत, समय र प्रचार प्रसार उपलब्ध गराइनु अत्यन्तै जरुरी छ। यद्यपि यी चुनौतीहरूकै बीच बङ्गलादेशकी छोरीहरूले जुन सामूहिक एकता, देशप्रेम, लगन र धैर्य देखाइरहेका छन्, त्यसले सबै अवरोध पार गर्न सक्ने शक्ति राख्दछ। अहिले गाउँ-गाउँका बालबालिकाहरू सबिना खातुन बन्ने सपना देख्न थालेका छन्, रितु पोर्ना बन्ने सपना देख्न थालेका छन्। अभिभावकहरू छोरीहरूको लागि खेल पोसाक किन्न थालेका छन्। विद्यालयमा फुटबल टोली गठन हुन थालेका छन्। महिला फुटबल अब केवल एक खेल होइन, यो सामाजिक रूपान्तरणको माध्यम बनेको छ। यो आन्दोलन हो जसले घरको आँगनबाट राष्ट्रिय मैदानसम्म महिलाहरूलाई पुर्याएको छ। यो विश्वासको यात्रा हो जहाँ सुरुवात अविश्वासबाट भएको थियो, तर आज गौरवमा परिणत भएको छ। यो सफलताको सार एकदमै स्पष्ट छ। बङ्गलादेशका छोरीहरूले केवल फुटबलको मैदानमा मात्र जितेका होइनन्, उनीहरूले परम्परा, अविश्वास र लिङ्ग विभाजनको मानसिकतालाई जितेका हुन्। उनीहरूले प्रमाणित गरेका छन् कि साहस, समर्पण र सपना साँचो दिलबाट निभाउँदा संसारको कुनै पनि बाधा अगाडि टिक्न सक्दैन। अब यो यात्रा अझ अगाडि बढ्नेछ। बङ्गाल टाइग्रेसहरू अब केवल नामका लागि होइनन्, उनीहरू बङ्गलादेशका गौरव, महिला शक्तिको प्रतीक र सम्पूर्ण दक्षिण एसियाको प्रेरणा बनेका छन्। तपाईँलाई भिडियो कस्तो लाग्यो? कृपया लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र यस्तै सामग्रीको लागि हामीसँग जोडिन कृपया सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।